हरिश्चन्द्र राजाको कथा सुनाउनुहुन्छ यहाँ। राजा हरिश्चन्द्रले कस्तो आपद पर्यो, विपद पर्यो, दुःख पर्यो, यति दुःख त हामीलाई परेकै छैन। तर पनि धर्मात्मा राजा, सत्यवादी राजा हरिश्चन्द्रले आफ्नो सत्यबाट एक पाइला पनि पछाडि हटेन। त्रेतायुगका राजा हुन्, अत्यन्तै पराक्रमी धर्मात्मा राजा थिए, जसको नाम थियो हरिश्चन्द्र। हरिश्चन्द्र समो राजा न भूतो न भविष्यति। यो संसारमा राजाहरू त धेरै भए, तर हरिश्चन्द्र जस्ता राजा न कोही भए न कोही हुनेवाला छ। शुक्राचार्यले घोषणा गर्नुभयो, किटान गर्नुभयो, किन त हरिश्चन्द्र राजा जस्तो न कोही भए न कोही हुनेवाला छन् भन्दा पृथ्वीका पालक हुने नि, सातैवटा द्वीपका आज यिनी अधिपतिका राजा हुन् हरिश्चन्द्र। बडा धार्मिक पनि थिए। राजा हुनु त्यसमाथि पनि धार्मिक हुनु भनेको त बहुत सुन्दर कुरो हो। हरिश्चन्द्र राजामा दुवै गुण थिए। राजा भनेको देशलाई चलाउनेवाला व्यक्ति। धर्मलाई पालना गरियो भने परलोकमा पनि कीर्ति रहन्छ। झुटलाई असत्यलाई पालन गरियो भने के हुन्छ? परलोक यहाँ त त्यो झुट त सधैँभरि टिक्दैन, परलोक पनि बिग्रिन्छ। हरिश्चन्द्र राजालाई यो कुरो थाहा थियो। अनि उनको कीर्ति र यस चाहिँ केले बढेको थियो अरे त भन्दा धर्मपूर्वक पृथ्वीको पालन बढेको हुनाले नि हरिश्चन्द्रको कीर्ति र यस उत्तम सबैतिर फैलिएर गएको थियो, उत्तम प्रकारले फैलिएर गएको थियो। सत्य प्रतिज्ञा पालनमा हरिश्चन्द्र राजाभन्दा ठुलो अरू यो संसारमा राजा कोही पनि भएन। त्यसैले त यो भारतवर्षमा अनि हाम्रा धर्म ग्रन्थहरूमा, हाम्रा शास्त्रहरूमा हरिश्चन्द्रको कथा, हरिश्चन्द्रको उपाख्यान बहुत चर्चित छ। मार्कण्डेय पुराणमा छ, देवी भागवतमा हरिश्चन्द्रको राजाको कथा छ, अन्य कैयौँ पुराणहरूमा छ। त्यसैले आमाको दरबारमा बसेर आज यिनै धर्मात्मा पृथ्वीका पालक राजा हरिश्चन्द्रको कथा हामी सुन्दैछौँ। हरिश्चन्द्र राजा कीर्तिमान त छँदै थिए, पृथ्वीको पालन गर्थे। पृथ्वीको शासन गर्दै गर्दा दुर्भिक्ष, व्याधि, अकाल मृत्यु कसैको पनि हुँदैन थियो। यानि कि पिता हुँदा हुँदै पुत्रको मृत्यु हुँदैन थियो। यो सम्भव छ त अहिले छँदै छैन। तर हरिश्चन्द्र राजाको पालामा यो भएन। कस्तो भएन भन्दा हरिश्चन्द्र राजाले राजा गरेको बेलामा पिताले आफ्नो छोराको दागबत्ती, दाह संस्कार, अन्त्येष्टि, मृत्यु देख्नु पर्दैन थियो। यही लेख्नुहुन्छ। अनि दुर्भिक्षहरू कहिले पनि परेन हरिश्चन्द्र राजाकोमा। कहिले त्यस्तो भूकम्प आउने, कहिले अतिवृष्टि हुने, अनावृष्टि हुने, यो सबै कुछहरू राजा हरिश्चन्द्रको पालामा भएन। नास्तिकहरू कोही पनि थिएनन् अरे। नास्तिको वेद निन्दक। नास्तिक को हो भन्दा ब्रह्माण्डलाई जसले यो प्रकृतिलाई, परमात्माको यो पुरा ब्रह्माण्डलाई नै जसले निन्दा गर्दछ, वेदलाई मान्दैन। राजा हरिश्चन्द्रको पालामा अधार्मिक थिएनन्, सबै धार्मिक थिए अरे। धर्म गर्दैछु भन्दाखेरि अरुचि प्रदान गर्नेवाला, अधर्म गर्नेवाला कोही पनि थिएन। धर्ममा मन लाग्थ्यो, सबैहरू बहुत सुन्दर तरिकाले चलेको थियो। हरिश्चन्द्र राजा बेला बेलामा घोडामा सवार भएर, हात्तीमा सवार भएर, लावा लस्कर लगाएर आफ्ना कुना काप्चा गाउँठाउँहरू सबैतिर जानुहुन्थ्यो हरिश्चन्द्र राजा। जहाँ सुविधा छ, जहाँ बाटोघाटो छ, त्यो त छँदैछ। तर एउटा राजाले यो पनि सोच्नु पर्दछ के त भनेर भन्दा जो एकान्त ठाउँ छ त्यहाँ कोही जान सक्दैन भने वा अर्कै कोही व्यक्तिहरूले आएर अड्डा जमाइसके कि अरू कोही व्यक्तिहरूले वा त्यो दरबारमा, त्यो देशमा आक्रमण पो गर्दैछन् कि, राजाले बहुत विचार गर्नुपर्ने हुन्छ। त्यो ठाउँहरूमा कोही व्यक्तिहरू प्रवेश गर्दैछन् कि, घुसपैठ भइरहेको छ कि, चोरी पैठारी हुनेवाला छ कि त्यस्तो ठाउँबाट, हैन, थाहा हुँदैन नि त। त्यसैले त्यो ठाउँमा पनि यानि कि राजाले वनमा पनि जानुपर्छ, सहरमा मात्रै बस्ने होइन। अयोध्याका राजा हुन् हरिश्चन्द्र, त्रेतायुगका राजा हुन्, रामभन्दा अगाडि, रामभन्दा अगाडि हो यो कथा, हरिश्चन्द्र राजाको कथा, मर्यादा पुरुषोत्तमभन्दा अगाडिको कथा हो हरिश्चन्द्रको। त्यस कारणले गर्दा देशको नेतृत्व गर्ने व्यक्तिहरूले, शासकहरूले कुना ठाउँहरू, कन्दराहरू, पहाडहरू, त्यो ठाउँमा पनि जानुपर्छ। के हुँदैछ वास्तविक त्यहाँको पनि बुझ्नुपर्छ। बा अधर्म फैलाइरहेका छन् कि आफ्नो धर्म संस्कृति नै सङ्कटमा आउन आँट्यो भने यो कुराहरू राजाले बुझ्नु पर्दछ। त्यही भएर हरिश्चन्द्र राजा सबैतिर जानुहुन्थ्यो, सबैतिर घुम्दै घुम्दै जानुभएको थियो। हरिश्चन्द्र राजाको पालामा यानि कि सबै कुराहरू धर्मपूर्वक, प्रजाहरू सबै खुसी छन्, सबै अनुशासित, सबै सुवासित फैलिएको छ, सबै कुराहरू सुचालित भएको छ। राजा बेला बखत प्रजाहरूका दुःख सुख बुझ्न पनि जानुहुन्छ। त यही भएर मनका भावनाहरू बुझ्दै हरिश्चन्द्र राजा, चक्रवर्ती राजा सबैतिर घुम्दै सबैतिर डुल्दै डुल्दै जानुभएको थियो। एक दिन डुल्दै जाँदा स्त्रीहरूको आवाज आयो जङ्गलमा। यस्तो आवाज आयो, महाराज बचाउनुहोस्, महाराज बचाउनुहोस्, महाराज बचाउनुहोस्, महाराज बचाउनुहोस् भनेको आवाज आयो। स्त्रीहरूको करुण क्रन्दन आवाज आए पछाडि हरिश्चन्द्र राजाले सुन्नुभयो, मेरो यो राष्ट्रमा, मेरो यो देशमा कोही नारीहरू, कोही स्त्री जातिहरू, कोही छोरी मान्छेहरू करुण आवाज निकालिरहेका छन्, क्रन्दन गरिरहेका छन्, महाराज बचाउनुहोस्, महाराज बचाउनुहोस् भन्दैछन्। मानौ यिनीहरू कुनै सङ्कटको घडीमा छन्, यिनीहरूलाई कुनै कष्ट छ, चिनिएको छैन, आवाज मात्रै आएको छ जङ्गलबाट। त्यो आवाज सुन्ने बित्तिकै नडराओ नडराओ, हरिश्चन्द्र राजा हुँदा हुँदै कोही पनि डराउनु पर्दैन। को हो यो स्त्रीहरूलाई दुःख दिनेवाला, स्त्रीहरूलाई पीडा दिनेवाला को हो? त्यसलाई अहिले नै म ठिक पार्छु। को पापी हो? त्यसलाई यमलोकमा जान मन लागेको रहेछ। मानौ उसले आफ्नो शरीरमा लगाएको कपडामा आगो लगाएको छ र स्त्रीहरूलाई आज दुःख दिएको छ। त्यो को पापी हो? त्यसले अहिले नै दण्ड पाउनेवाला छ, त्यसले अहिले नै दुःख पाउनेवाला छ। चिन्ता नगर्नुहोस्, अहिले नै म त्यसलाई ठिक पारिदिन्छु, स्त्रीहरूलाई दुःख दिनेलाई भनेर हरिश्चन्द्र राजा त्यो आवाज खोज्दै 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 जानुभयो। यो आवाज अरू कसैको थिएन, विश्वामित्रो यमतुलम। विश्वामित्र महातेजस्वी विश्वामित्र हुनुहुन्थ्यो ऋषि। अनेक साधनहरूको माध्यमद्वारा त्यहाँ स्त्रीहरूको आवाज गराइदिनु भएको थियो जङ्गलमा, अरू कोही थिएनन्। त्यो आवाज खोज्दै जाँदा त त्यो त मायाको आवाज थियो, विश्वामित्रको माया थियो। मायाले एउटा स्त्रीको आवाजमा बचाउनुहोस् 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 भनिरहेको थिए। भरे त्यो आवाज पछ्याउँदै जाँदा, खोज्दै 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 जाँदा त एउटा खोलाको तटमा, बगैँचामा, नदीमा, त्यो खोलामा विश्वामित्रलाई देख्नुभयो हरिश्चन्द्र राजाले। हरिश्चन्द्र राजाले जब विश्वामित्रलाई देख्नुभयो, भगवान मलाई माफ गरिदिनुहोस्, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् भनेर हरिश्चन्द्र राजाले माफ माग्नुभयो विश्वामित्र गुरुलाई देखेपछि। म त कुनै स्त्रीको आवाज सुनेर, कोही यो जङ्गलमा करुणामय आवाज सुनेर क्षमादान दिनको लागि, रक्षा गर्नको लागि आएको थिएँ। हे भगवान, मेरो अपराधलाई हजुरले क्षमा दिनुपर्छ, क्रोध नगर्नुहोला म माथि, मसँग कुपित नहुनुहोला। विश्वामित्र ऋषि यत्तिकैमा रिसाइहाल्नुभयो। ल ठिक छ राजन, तिमीले धर्मको पालना गरेका छौ भने म तिमीलाई केही कुरा सोध्छु, त्यसको तिमीले जवाब दिनुपर्छ। विश्वामित्रले सोधे हरिश्चन्द्र राजालाई, तपाईले धर्मलाई छोड्नु भएको छैन, म तपाईसँग क्रोधित हुँदिन, तर एउटा कुरो मलाई भन्नुहोस् हजुरले। विश्वामित्रले सोध्नुभयो, दान कसलाई गर्नुपर्छ, यसको उत्तर दिनुहोस् भनेर प्रश्न सोध्नुभयो हरिश्चन्द्र राजा। यो संसारमा दान दिने योग्य व्यक्ति को छ, कस्तो ठाउँमा चाहिँ दान दिनुपर्छ त्यो बताइदिनु। दोस्रो प्रश्न मेरो यो छ, कोसँग युद्ध गर्नुपर्दछ, मलाई हजुरले यसको उत्तर दिनुहोला, यसको उत्तर मलाई चाहिएको छ। र कसको रक्षा गर्नुपर्छ, यसको उत्तर हजुरले दिनुहोला भन्दा हरिश्चन्द्र राजाले एकछिन आँखा चिम्लिनुभयो र विश्वामित्रलाई उत्तर दिनुभयो। हरिश्चन्द्र वाच दातव्यं विप्रमुखेभ्यो ये चान्ये कृशवृत्तयः रक्षाभीता सदा युद्धं कर्तव्यं परिपन्थिभिः।
ब्राह्मण हो दान लिन योग्य, तर सबै ब्राह्मण भएर मात्रै हुँदैनन्। तपोनिष्ठ ब्राह्मण, आचरणमा बस्नेवाला ब्राह्मण, सन्ध्यावन्दन आदि गर्नेवाला ब्राह्मण, अग्निहोत्री गर्नेवाला तपस्वी ब्राह्मण, यस्ता ब्राह्मणलाई दान दिनु सबैभन्दा श्रेष्ठ हो। विश्वामित्रले सोधेको, हरिश्चन्द्रले जवाब दिएको जंगलमा। किन विश्वामित्रले सोधे भन्दा हरिश्चन्द्र राजासँग सबै सम्पत्ति लिनु छ नि त, त्यसैले विश्वामित्र पनि आफू तपस्वी हुन् नि त, आफू तपोनिष्ठमा बसेका छन्। त्यही भएर राजा हरिश्चन्द्रलाई यो प्रश्न गर्दैछन्, यो दान लिनको लागि, चङ्गुलमा पार्नको लागि, फसाउनको लागि। तर हरिश्चन्द्र पनि हरिश्चन्द्र हो। दोस्रो नम्बरमा अब रक्षा कसको गर्नुपर्छ त संसारमा भन्दा जो डराएको छ, जो आर्त छ, चारतिरबाट उसको अब शरणागत कोही पनि छैन, भयभीत छ र ऊ डराएर हाम्रो शरणमा आएको छ भने त्यस्तो प्राणीको, त्यस्तो व्यक्तिको, त्यस्तो जीवको रक्षा गर्नुपर्दछ। युद्ध कोसँग गर्नुपर्दछ भनेर सोधेका हुन् विश्वामित्रले। हरिश्चन्द्र राजाले भन्नुभयो युद्ध कोसँग गर्नुपर्दछ भन्दा जो शत्रुसँग, कोसँग युद्ध गर्नुपर्दछ भन्दा हरिश्चन्द्र राजाले भन्नुभयो जो शत्रु हो त्यो शत्रुसँग मात्रै युद्ध गर्नु उचित हुन्छ। कस्तो शत्रु भन्दा हामी हाम्रो देशमा बसेका छौँ, राष्ट्रमा बसेका छौँ, तर कहीँबाट आएर शत्रुहरूले, आतङ्कवादीहरूले हमला गरिदिएर अब त्यो सत्तालाई नै धराप पार्ने स्थिति छ भने त्यस्तो व्यक्तिसँग, त्यस्ता व्यक्तिसँग चाहिँ ती चाहिँ शत्रु हुन् भनेर त्यस्ता व्यक्तिसँग चाहिँ युद्ध गर्नुपर्दछ अनि त्यस्ता व्यक्तिसँग जुझ्नु पर्दछ, युद्ध गर्नुपर्दछ भनेर विश्वामित्रले सोधेका प्रश्नको जवाब हरिश्चन्द्र राजाले दिनुभयो। तब विश्वामित्रले भन्नुभयो, हे धर्मात्मन, हे हरिश्चन्द्र राजा, तपाईले बहुत सुन्दर जवाब दिनुभयो। मैले पहिलो प्रश्न गरेको थिएँ दान कसलाई दिनुपर्छ? हजुरले भन्नुभयो तपोनिष्ठ ब्राह्मणलाई दान गर्नुपर्छ, सत्यवादीलाई दान गर्नुपर्छ, अग्निहोत्री ब्राह्मणलाई दान गर्नुपर्छ भनेर हजुरले भन्नुभएन। सम्पूर्ण राजधर्मलाई जान्नेवाला तपाईलाई म भन्छु, म मुमुक्षु ब्राह्मण हो, मलाई केही दक्षिणाको अभिलाषा छ, केही दक्षिणाको अभिलाषाले हजुरलाई मैले सोधेको हुँ। त्यसैले भगवान तपाईँ सत्यवादी राजा हरिश्चन्द्र हुनुहुन्छ, त्यो आज मलाई दक्षिणा दिएर त्यो सत्यवादिताको प्रतिज्ञालाई पुरा गर्नुहोस्। हे ब्राह्मण, मलाई सुन चाहिएको छ, मलाई रत्नहरू चाहिएका छन्, मलाई धन सम्पत्तिहरू चाहिएको छ र मलाई एउटा राजसूय यज्ञको दक्षिणा जति हो त्यति दक्षिणा हजुरसँग चाहिएको छ भनेर भन्दा हरिश्चन्द्र राजाले भने, हे तपोनिष्ठ ब्राह्मण, हे गुरुदेव, मेरो सौभाग्य आज हजुरलाई। हरिश्चन्द्र राजा के भन्नुहुन्छ थाहै भएन, विश्वामित्रको मायामा मोहित हुनुभयो हरिश्चन्द्र राजा। हे ब्राह्मण, हजुरलाई म यति बिन्ती गर्दछु, मसँग दिने पदार्थ जे जे छन् हे ब्राह्मण, मेरो घरमा भएको, मेरो दरबारमा भएको सुन, मेरो घरमा भएका रत्न, मेरा घरमा भएका पुत्र स्त्रीहरू जे जे छन्, शरीर, यो प्राण, यो राज्य, यो गाउँ, यो धन, यो जे जे छ सो सबै तपाईँ हजुर लिनुहोस् भनेर हरिश्चन्द्र राजाले आज यो भाव विश्वामित्रलाई प्रदान गरिदिइहाल्नुभयो। जे जे छन् सो सबै तपाईँ लिनुहोस् भनेर, मेरो यो प्राण पनि म दिन तयार छु हजुरलाई। हे ऋषिवर, जे जे इच्छा छ त्यो सबै हजुर लिनुहोस्। विश्वामित्रले भन्नुभयो, हे राजन, सबै देऊ मलाई भन्दा सबै मैले हजुरलाई दिएँ। हरिश्चन्द्र राजाले थिए सत्यवादी राजा हरिश्चन्द्र दानी, दिए दान सपनामा सबै राजधानी। हजुरको जे जे छ त्यो सबै लिनु। हजुरले भन्नुभयो तीनवटा चिज म लिन्न हजुरका। विश्वामित्रले भने के के? एउटा हजुरको पुत्र चाहिएन, एउटा हजुरको पत्नी चाहिएन, एउटा हजुरको शरीर चाहिएन, त्यो धन सम्पत्ति सबै मलाई दिनुहोस् भन्दा हरिश्चन्द्र राजा सत्यवादी राजाले सपना जस्तै थियो अरे, दिए दान सपनामा सबै राजधानी। यानि कि विश्वामित्रले एउटा मायाले सपना तयार गरिदिनु भएको थियो। हे पाप रहित हरिश्चन्द्र, तिमी, तिम्रो छोरो र तिम्री पत्नी, छोराको नाम थियो रोहित, पत्नीको नाम थियो शैव्या, कसैले तारा पनि भन्नुहुन्छ, मार्कण्डेय पुराणमा शैव्या लेखेको छ। तपाईको राज्य, तपाईको धन, तपाईको कोष्ठागार, अन्तर्गृह भनेको भित्रभित्र राखेका सम्पत्तिहरू सबै मेरो भयो भन्दा गुरुदेव आज तपोनिष्ठ ब्राह्मण हजुरको भयो, मैले दिएँ भनेर विश्वामित्रलाई हरिश्चन्द्र राजाले सबै दिनुभयो सज्जन। तर एउटा कुरो विश्वामित्रले सोचे, यतिले त मात्रै मलाई पुग्दैन, एकछिन राजन, यति मात्रै दक्षिणाले, यति मात्रै दानले मलाई पुग्दैन, हजुरबाट मलाई अरू पनि इच्छा छ। भगवान के इच्छा छ भन्दा एउटा राजसूय यज्ञमा जति दक्षिणा चाहिन्छ त्यति दक्षिणा हजुरले दिनुहोस् भन्दा विश्वामित्रले माग्दा हरिश्चन्द्र राजाले भन्नुभयो, भगवान हजुरलाई म एउटा राजसूय यज्ञको दक्षिणा पनि अवश्य दिनेछु, प्रदान गर्नेछु, यति भए मलाई पुग्यो भने विश्वामित्रले भने। अब राजा हरिश्चन्द्रले मानौ सबै आफ्नो सम्पत्ति, आफ्नो दरबार, आफ्नो खजाना, आफ्ना सुन, आफ्ना भित्र भएका जति पनि रत्न भण्डारहरू सबै दान गर्दै त्यस पछाडि एउटा राजसूय यज्ञमा लाग्ने दक्षिणा, राजसूय यज्ञ भनेको त बहुत ठुलो यज्ञ हो, त्यहाँ त कैयौँ स्वर्ण मुद्राहरू खर्च भएको हुन्छ, यकिन गर्न सकिँदैन। त यस कारणले गर्दा यो त्यतिखेर राजसूय यज्ञमा स्वर्ण मुद्रा खर्च हुन्थ्यो, अहिले चाहिँ यो पैसामा कन्भर्ट भएको छ। त्यस कारणले गर्दा एउटा राजसूय यज्ञको दक्षिणा प्रदान गर्नुपर्छ भन्दा त्यो पनि म दिनेछु। हरिश्चन्द्र राजाले म दिन्छु भनेर वचन दिनुभयो। यसरी दिन्छु भनेर मात्रै हुँदैन, सङ्कल्प गर भन्नुभयो। हातमा पानी लिनुभयो हरिश्चन्द्र राजाले। पत्नी उहीँ छिन् शैव्या, छोरो रोहित उहीँ छन् दरबारमा। हरिश्चन्द्र राजाले सङ्कल्प गर्नुभयो, विश्वामित्रले सङ्कल्प गराए। यति दान दिँदाखेरि यति प्रसन्न थियो अरे नि अनुहार। मार्कण्डेय पुराणमा पक्षीहरूले जैमिनी ऋषिलाई भन्दैछन्, दुईटा कुरा बहुत खुसीका साथमा गर्नुपर्छ। हाम्रो सनातन धर्ममा दुईटा कुराको महत्त्व धेरै छ। के के भन्दा एउटा दानको, एउटा विदाईको। राधे राधे भनिदिनु न सबैजनाले। एउटा दान खुसीका साथमा गर्नुपर्छ, अर्को विदाई। छोरी विदाई कति भव्य हुन्थ्यो पहिले पहिले। यहाँनिर बताउनु भयो आज हरिश्चन्द्र राजाले के दान गर्नुभयो त? सम्पूर्ण भएभरको प्रोपर्टी दान गर्ने बेलामा मुखमा अँध्यारोपन आएको छैन। यत्रो पुरा प्रोपर्टी आफ्नो भएभरको सङ्कल्प गर्न तयार, त्यस पछाडि एउटा राजसूयको दक्षिणा गर्न तयार हरिश्चन्द्र राजा। सबै छुट्दैछ, अब घरबार दरबार सबै छुटिरहेको छ, तर मनमा अलिकति पनि आज यो मैले दिएँ, मेरो सम्पत्ति सकियो भनेर मनमा अँध्यारो छैन। पक्षीहरूले जैमिनी ऋषिलाई भन्दैछन्, अति खुसी भइरहेका छन्। म कहाँ बस्ने होला, म कहाँ खाने होला, म कहाँ लाउने होला, पत्नीलाई कहाँ लाने, पुत्रलाई कहाँ लाने, त्यो पनि चिन्ता छैन। त्यसैले दान गर्दाखेरि बहुत अनुहार उज्यालो भएर गर्नु। अन्त अर्को व्रतको दिन पनि अनुहार उज्यालो हुनुपर्दछ। विश्वामित्रले भन्नुभयो, हरिश्चन्द्र राजा तपाईँले सबै दान मलाई दिनुभयो। दिएँ भगवान, सबै भएभरका प्रोपर्टी सबै मैले हजुरलाई दान गरिदिएँ। हरिश्चन्द्र राजा तपाईँले सबै मलाई सङ्कल्पमा दान गरेर दिइसक्नुभयो भने अब हजुरले यहाँभित्र प्रवेश गर्न पाउनुहुन्न, यो त मेरो अधिकार हो। यहाँको राजा को हो? विश्वामित्रले सोधे हरिश्चन्द्र राजालाई, यहाँको राजा को हो तपाईँ आफै भनिदिनुहोस्। हरिश्चन्द्र राजाले भन्नुभयो, भगवान यो अघिसम्म मात्रै मेरो थियो, मैले सङ्कल्प गरेर हजुरलाई दिएको हुनाले यो सम्पूर्ण भवन, यो सम्पूर्ण सुवर्ण, यो सम्पूर्ण राजभवन सबै हजुरको हो, यसको स्वामी अब हजुर, म होइन। त्यसो भए विश्वामित्रले भन्नुभयो, यो सबैको स्वामी म हो भने तिमी यहाँ किन बसिरहेको त? अब यो सबै मलाई दिइसकेका छौ भने यहाँ बस्ने अधिकार छ त तिमीलाई? तिमीलाई यहाँ बस्ने अधिकार छ भन्दा छैन भगवान। विश्वामित्रले भित्र गएर हरिश्चन्द्र राजाकी पत्नी शैव्या रोहितलाई आदेश गरे, अब यो घर खाली गरिदिनु, यो भवन आज मेरो भएको छ। हरिश्चन्द्र राजाकी पत्नी शैव्याले लगाएका गहना थिए, सबै त दान गरे, भित्र जति दराजमा राखेको हुन्छ, आलमारीमा राखेको हुन्छ, सबै सम्पत्ति त विश्वामित्रकै भयो। तर हरिश्चन्द्र राजाकी पत्नी रानी हुन् नि त अहिलेसम्म, गरगना रानीका त धेरै थिए, गरगनाहरू सबै लगाएका थिइन्। हरिश्चन्द्र राजाकी पत्नी शैव्याले विश्वामित्रले गएर भने, सुन रानी, तिमी आफ्नो छोरालाई लिएर बाहिर निस्क, आफ्ना यहाँको गहना, यहाँका धन रत्न भण्डार त के तिमीले लगाएको, बोले के श्रोणी सूत्रादि सङ्कल्प भनेको गहनाहरू, अनेक प्रकारका श्रोणी सूत्रहरू, श्रोणी कानमा सुन्ने ठाउँमा लगाउने सूत्र, गलामा लगाएका जति पनि गरगहनाहरू छन्, यी सबै छन्, यी सबैलाई यहीँ छाडेर पुत्रको साथमा तिमी पनि आज आफ्नो पतिको साथमा यो दरबारलाई खाली गरिदेऊ। अब यति गरिसके पछाडि हरिश्चन्द्र राजाले आफ्नी पत्नी, आफ्ना पुत्र रोहितको साथमा ब्राह्मणलाई दान दिएर आज हिँड्नको लागि अयोध्या नगरलाई छोडेर जान तयार हुनुभयो। त्यतिखेर अयोध्याका प्रजाहरूले थाहा पाए, धर्मात्मा राजा, पृथ्वीका पालक, पिता समान हाम्रा राजा धर्मात्मा आज यो दरबारलाई छोडेर सबै राजधानी दान गरेर जाँदै हुनुहुन्छ अरे। यो कुरो सुनेर आज सबै प्रजाहरू भावविह्वल भए। हा राजन, हामीले त्यस्तो के अपराध गर्यौं? तपाई धर्मात्मा राजाले आज हामीलाई छोडेर जाँदै हुनुहुन्छ। हामीले के गरेका थियौं, के बेरायौं? हजुरले कसरी यत्रो सम्भव गर्नुभयो? प्रजाहरू सबै वरिपरिबाट रोइरहेका छन्, भावविह्वल भइरहेका छन्। हामी पनि आजदेखि यो अयोध्यामा बस्दैनौँ। हाम्रा राजा यो दरबारलाई छोडेर जानुहुन्छ भने हामी पनि अनुज्ञात सगच्छेत, हामी पनि हाम्रा राजा जहाँ जानुहुन्छ हरिश्चन्द्र त्यहीँ जाँदा मात्रै हामी सुखी छौँ। कति माया थियो प्रजाहरूको राजा हरिश्चन्द्रमा। आजदेखि हामी पनि बस्दैनौँ यहाँ भने राजा हरिश्चन्द्रले सबैलाई सम्हाल्नु भयो, सबैलाई सम्झाउनु भयो। त्यतिखेर प्रजाहरूका साथमा रुँदै गरेको अवस्थामा विश्वामित्र राजा भित्र बसेर दौडिँदै आइपुगे। हे हरिश्चन्द्र, अझै पनि रुवाबासी गरेर यहाँ फर्किन खोजिरहेका छौँ, किन जाँदैनौ? अझै पनि मलाई दान गरेको ठाउँमा बसेर रुवाबासी गरिरहेका छौँ। यदि दिन्न भने दिन्न भन, म श्राप दिएर जान्छु, होइन मलाई दिएको भने यो ठाउँ छोडिहाल। फेरि करुण क्रुद्ध वचन बोल्दै, कटु वचन बोल्दै विश्वामित्र आइपुगे। अर्को कुरो सुन, तिमीले मलाई सबै दान चुक्ता गरिसकेका छैनौ। भवन दान गर्यौ, यो राजभवन त दान गर्यौ, तर मलाई राजसूयको दक्षिणा दिन बाँकी छ। यो राजसूयको दक्षिणा कहिले दिने? मलाई माफ गरिदिनु। हजुरलाई मैले राजसूयको दक्षिणा दिन्छु भनेको छु, त्यो दिन्छु नि गुरुदेव भगवान, तर एउटा कुरो अहिले मसँग के छ र म दिउँ? बाँकी एउटी मेरी पत्नी अनि मेरो एउटा पुत्र बाहेक मसँग केही छैन। मलाई समय दिनुहोस्, म एउटा राजसूयको दक्षिणा जसरी भए पनि हजुरलाई म यो दक्षिणा चुकाएरै छोड्नेछु, दक्षिणा तिर्नेछु भनेर भन्दा विश्वामित्रले भन्नुभयो, तिमीले दक्षिणा दिन्छु त भन्यौ, तर समयको पनि त हुनु पर्यो नि। दिन्छु भनेर कति हो कति हो त त्यो म मान्दिनँ। त्यसरी एउटा म्याद, एउटा समय राख, यति महिनाभित्रमा यति वर्षमा दिन्छु भनेर भन, त्यही समय म तिमीलाई राजसूयको दक्षिणा लिन आउनेछु भनेर भन्दा हरिश्चन्द्र राजाले भन्नुभयो, हे विप्रर्षे, त्यो राजसूयको दक्षिणाको लागि मलाई अब मैले हजुरलाई दक्षिणाको रूपमा एउटा राजसूयको जुन दक्षिणा दिन छ, त्यो दक्षिणा दिन जो बाँकी छ त्यो दक्षिणा म हजुरलाई एक मासे न त एक महिनाभित्रमा म हजुरलाई त्यो चुक्ता गर्नेछु। अब एक महिनाभित्रमा राजसूयको दक्षिणा तिरेर हजुरको ऋणबाट म ऋण हुनेछु, मुक्त हुनेछु। मलाई एक महिनाको समय मात्रै दिनुहोस्। विश्वामित्रले भने, ल ठिक छ, एक महिनासम्म तिमीसँग म माग्न आउँदिनँ। एक महिना जब म तिमीलाई दक्षिणा माग्न आउनेछु राजसूयको, दिनुपर्छ, होइन भने श्राप दिएर म तिमीलाई त्यतिखेरै डढाइदिन्छु। क्रुद्ध वचन भने, भगवान अवश्य हजुरलाई म यो दक्षिणा चुकाउनेछु एक महिनाभित्रमा भनेर हरिश्चन्द्र राजाले वचन दिनुभयो। हेर्नु त सज्जन, एउटा राजसूयको दक्षिणा एक महिनामा दिन्छु भन्नुभयो। आफूसँग भएको राजधानी सबै दान गर्नुभयो, पत्नी साथमा, पुत्र साथमा। यो नगरबाट पनि छिट्टो निस्केर जाऊ, म जान्छु भनेर निस्केर हिँड्न आँट्नुभयो। प्रजाहरूका आँखामा भाव विह्वल भए सबैजना, हे नाथ, तपाईँ हिँड्दाखेरि अगाडि पछाडि हात्तीहरू सैनिकहरू हिँड्ने गर्दथे। चक्रवर्ती सम्राट हरिश्चन्द्र राजा आज यो दरबार छोडेर दान गरेर जाँदैछन्। केवल कपडा पनि त शरीरमा राजसी कपडा छैनन्, कौपिन वस्त्र जस्तो छ। पत्नी पनि छिन्, उनका पनि शरीरमा कुनै गहना छैनन्। एउटा राजकुमार रोहित राजाको छोरो भएर जन्मिनु पर्ने, उसका शरीरमा पनि कपडा तनभरिका छैनन्। आज यस्तो शरीर लिएर राजा हरिश्चन्द्र राजाले आफूले दिएको दान सबै खाली गर्दै म अब कसो गरौँ भनेर सोच्दै मात्रै हुनुहुन्थ्यो। त्यतिखेर सोच्दै मात्रै हुनुहुन्थ्यो, अब म कहाँ जाउँ, के गरौँ। प्रजाहरू पनि केही समय पछि लागेका थिए। फेरि पनि प्रजाहरूलाई हेर्दै फर्किँदै गर्दै गर्दा विश्वामित्र आइपुग्नुभयो। दक्षिणा लिन भएन, गाली गर्नलाई। ए पापिष्ट राजा हरिश्चन्द्र, तिमी सत्यवादी हो, तिमीले दिएको वचन सत्य पुरा गर्ने हो भने अहिलेसम्म दान गरेर यो मेरो साथ दीप यो बसेको नगर छोडेर अहिलेसम्म तिमी यहीँ छौ, रुवावासी गरिरहेका छौ, यसरी काम चल्दैन। पत्नी हिँड्न सकेनन्, पुत्र हिँड्न सकेनन्। हरिश्चन्द्र राजाले यसरी समाएर नानी उठ, शैव्या उठ, रोहित उठ भनेर धुलै धुलो त्यो बाटो, बालुवाको बाटो, धुलो बालुवाको बाटो अगाडि हिँड्दै गर्दाखेरि विश्वामित्रले आएर भने, यो पत्नी किन हिँड्न सक्दैन, यो पुत्र किन हिँड्न सक्दैन, आल्सी गरेका हुन् भनेर विश्वामित्रले त्यतिखेर के गरे त भनेर भन्दा एउटा लौरो लिएर आए। विश्वामित्रको अपराध हेर्नु न, यहाँ सबै दिए दान, अहिलेसम्म प्रजाहरूको प्रेममा छन्, अझैसम्म यो नगर कटेका छैनौ भनेर धक्का दिए। हरिश्चन्द्र राजाले आफ्नी पत्नी र पुत्रलाई तान्दै मात्रै थिए। अनि ती छोरा र पत्नी हिँड्न नसकेको देखेर विश्वामित्रले एउटा लौरो, बाँसको एउटा दण्ड ल्याएर, काठको एउटा दण्ड ल्याएर, लौरो ल्याएर पत्नी र पुत्रलाई पछाडि पीठमा, पछाडि ढाडमा गएर दुई दुई लौरा लगेर हाने। त्यो हान्दाखेरि 5 विश्वदेवहरू थिए, विश्वदेवताका आँखामा आँसु आयो। अरे विश्वामित्रले गरेको हुनाले अरू कसैले केही भन्न सकेन। तर आज यहाँनिर भन्नुहुन्छ, आज उनीहरूले जब विश्वामित्रले सबै सम्पत्ति पनि मागे, झुक्क्याएर मागे, यो त ठिकै छ, दरबार खाली पनि गर्दैछन्, तर जब स्त्री र पुत्रलाई कुटे, यो कुट्दाखेरि पनि हरिश्चन्द्र राजाले माफ माग्दै भने, भगवान म मेरी पत्नी र मेरो पुत्रलाई लिएर तुरुन्तै छोड्छु। दुनियाँमा यस्तो कुन पुरुष होला सज्जन, एकचोटि सम्झिनु, जसले आफ्नो पत्नीको अपमान सहला, आफ्नो पुत्रको अपमान सहन सक्छ? कोही? कोही सहन सक्दैन। तर हरिश्चन्द्र राजालाई हेर्नु, सम्पूर्ण आज भयभरको प्रोपर्टी सबै दान दिए। यस्तो चक्रवर्ती सम्राट भएर, यस्तो चक्रवर्ती सम्राट भएर आज सम्पूर्ण आफ्नो सत्ताबल आफ्नो हातमा हुँदा हुँदै पनि दिएको वचनलाई पुरा गर्नको लागि विश्वामित्रले आएर आफ्नो पुत्रलाई पिटे। त्यतिखेर त्यो पितालाई कस्तो भयो होला हरिश्चन्द्रलाई। यो त हामी आज कथा सुन्दैछौँ, तर त्यहाँ जसले यो भोगे उनलाई परिस्थिति के थियो होला सम्झिनु त। हामी त आज त कथा सुन्दैछौँ हरिश्चन्द्र राजाको, उनको जीवनमा के बितेको थियो होला। आफ्नो आँखाको सामुन्नेमा आफ्नो 5 वर्षको छोरोलाई पछाडिबाट विश्वामित्रले लौरोले कुटे, पत्नीलाई पछाडिबाट कुटे। त्यसैले त एउटा पुरुषले आफ्नो पत्नीको अपमान सहन सक्दैन, आफ्नो पुत्रको अपमान सहन सक्दैन, बरु आफ्नो ज्यान दाउमा लाउँछ। तर हरिश्चन्द्र राजा आज आफ्नो पत्नी र पुत्रको पनि अपमान सहे, किनकि विश्वामित्रले यो गरेको थियो। यहाँबाट निस्केर तुरुन्तै जान्छु कि जाँदैनौ भनेर जब आज पुत्र र स्त्रीलाई पिटे, त्यतिखेर भन्नुहुन्छ यहाँ आज विश्वामित्रले जब यो कुटे, कुटिसके पछाडि, पिटिसके पछाडि, यो यातना दिइसके पछाडि तदन्तर भएका विश्वदेवहरू जो थिए, विश्वदेवहरूले देखे यो संसारमा विश्वामित्रभन्दा पापी अरू कोही पनि छैन। एक त हरिश्चन्द्र राजालाई मायामा भुलाएर सम्पत्ति सारा लुट्यो, त्यस पछाडि हरिश्चन्द्र राजा निस्केर जाँदा आज पत्नी र पुत्रलाई पनि पिट्ने विश्वामित्रभन्दा अपराधी यो संसारमा कोही छैन। ए विश्वामित्र, तिमी कुन चाहिँ नरकमा गएर प्रवेश गर्नेछौ थाहा छ? यहाँसम्मको अपराध गर्ने, यहाँसम्मको दण्ड दिने कोही छ? देवताको श्रेणीमा भएका 5वटा विश्वदेवहरूले आज यो भाव गरे। दयाले प्रेमले आँखाभरि आँसु पार्दै विश्वामित्रले जब सरापे, त्यतिखेर यज्ञ गर्नमा उत्तम श्रेष्ठ विश्वामित्रले भने, हे विश्वदेव हो सुन, मैले आज हरिश्चन्द्र राजालाई जो दुःख दिइरहेको छु नि, यो दुःख मैले आफ्नो स्वार्थको लागि दिएको होइन।
तिमीहरू देवताको श्रेणीमा भएर पनि मनुष्यको जस्तो व्यवहार गर्ने, मैले त हरिश्चन्द्र राजाको कीर्ति र यश यो धरती रहिन्जेल रहोस् भनेर मात्रै हो यो गरेको, तर तिमीहरूले मलाई कुन नरक जान्छु भनेर देवताको श्रेणीमा भएर पनि मैले हरिश्चन्द्रको परीक्षा मात्रै लिएको, तिमीहरूले विचार नगरेको हुनाले सुन, तिमीहरू देवता बन्ने लायक होइनौ, तुरुन्त देवताको योनिमा झरेर देवताको योनिबाट नष्ट भएर मनुष्य शरीर भोग्नु परोस्। देवताको श्रेणीमा बसेर मनुष्यको जस्तो व्यवहार गर्ने, मैले त हरिश्चन्द्रलाई अझै सत्यवादिता, अझै पनि सत्यवादिता र हरिश्चन्द्र सत्यवादिता हुन् भनेर परीक्षा लिन मात्रै यो गरेको। यति तिमीहरूले बुझेनौ? देवताको श्रेणीमा रहेर पनि मैलाई अपराध गरेको मान्ने, म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरू पनि मनुष्य बनेर देवता बन्ने लायक छैनौ, पाँच विश्वदेव हो, तिमीहरू पनि मनुष्य शरीर धारण गर भनेर विश्वदेवहरूलाई विश्वामित्रले श्राप दिनुभयो। पाँचवटा विश्वदेवताहरूले गिडगिडाए, भगवान हामीलाई माफ गरिदिनु होला, मैले हामीलाई माफ गरिदिनु होला, हामीले त हजुरले अपराधै गर्नुभयो जस्तो लागेर यो गरेका थियौँ, हामीबाट भुल भयो, माफ गरिदिनुहोस् भनेर भन्दा त्यतिखेर विश्वामित्रले भने, सुन, तिमीहरूले अनुनय विनय गर्यौ, मबाट श्राप निस्केको छ, मनुष्य त बन्नै पर्छ, तर मनुष्य बनेर पनि तिमीहरू संसारको बन्धनमा चाहिँ फस्दैनौ, संसारको कर्मबन्धनमा फस्नु पर्दैन, देवता हो, मनुष्य बनेर जाओ, तिमीहरूको विवाह हुँदैन, तिमीहरूको विवाह हुने छैन। जब मनुष्य हुनेछौ, विवाह नभएको हुनाले तिमीहरूलाई कर्मबन्धनको डर हुँदैन र तिमीहरू मुक्त हुनेछौ। कुनै वीरको हातबाट तिमीहरूको हत्या भएर फेरि तिमीहरू देवताकै श्रेणीमा जानेछौ भनेर विश्वामित्रले पछाडि यो श्रापलाई यति व्यवस्थापन मिलाइदिनु भयो। त्यसैले यी जो पाँच विश्व देवता थिए नि, विश्वामित्रले पत्नी र रोहितलाई कुट्दै गर्दा, नगरबाट निकाल्दै गर्दा यिनीहरूले विश्वामित्रलाई कुन नरक जान्छु भने पाँच विश्वदेवहरू नि द्रौपदीका पाँच पुत्र बनेर आएका हुन्, मनुष्य शरीर धारण गरेका हुन्। यहाँ प्रश्न गर्नुभएको थियो नि जैमिनीले पक्षीहरूलाई, द्रौपदीका पाँच पुत्रहरू अविवाहित अवस्थामा किन मरे, मर्नुको कारण के थियो भनेर प्रश्न गरेका हुन् नि त चौथो प्रश्न। त्यसको समाधान यही हरिश्चन्द्रको कथाबाट भयो। हरिश्चन्द्रको कथा त अझै बाँकी छ, तर यिनीहरूबाट भयो, किनभने ती पाँच विश्वदेवहरू नि पाँच पाण्डवका पुत्र यानि कि द्रौपदीका पुत्र बनेर आएका हुन्। यिनीहरू पुत्र बनेर आए, नदार सङ्ग्रहम, यिनीहरूको विवाह भएन, अविवाहित अवस्थामा नै मर्नु पर्यो। भगवान्ले बचाउन सक्नुहुन्थ्यो, कृष्णले बचाउन सक्नुहुन्थ्यो, पाँच पाण्डवले पनि बचाउन सक्थे, भगवान्ले सबैको रक्षा गर्नुभएको थियो भने यी बालकहरूको रक्षा गर्नुहुन्न थियो र? तर भगवान्ले कृष्णलाई सबै कुरो थाहा थियो, यी त विश्वदेवहरू हुन्। विश्वामित्रको श्रापले द्रौपदीका पाँच पुत्रहरू मनुष्य शरीर धारण गरेका हुन्, विवाह भयो भने त कर्मबन्धनमा प्रवेश गर्छन्, यिनीहरूको मोक्ष हुन सक्दैन। विश्वामित्रले नै यही वरदान दिनुभएको छ, श्राप पछाडि वरदान दिनुभएको छ। यस कारणले गर्दा यिनीहरूको विवाह भएन, अविवाहित अवस्थामा बाल्य अवस्थामा नि वीरहरूको हातबाट मृत्यु भएर यिनीहरू फेरि उनीहरू देवताकै श्रेणीमा गएर मिले। जैमिनी ऋषिले भन्नुभयो, हे धर्मपक्षीहरू, अब हरिश्चन्द्र राजा कहाँ जानुभयो? यो कथा फेरि जैमिनीले सोध्नुभयो। हरिश्चन्द्र राजाले सबै दानहरू गरेर हरिश्चन्द्र राजा कहाँ गएर बस्नुभयो त? विश्वामित्रले धक्का दिएर निकालिदिइसके पछाडि राजसूयज्ञको दक्षिणा कहिले एक महिनामा तिर्छु भन्नुभयो, चुक्ता गर्नुभयो कि भएन, पुरा गर्नुभयो कि भएन, यो कथा सुनाउनुहोस् भनेर भन्दा अब हरिश्चन्द्र राजाले भन्नुभयो, मैले त चक्रवर्ती सम्राट सबै दान गरेँ, अब जाउँ कहाँ? विश्वामित्र आइहाल्छन्, यो त द्वीपमा गएर बस्यो कि मेरो भन्छन्, खोलाको तटमा बस्यो कि मेरो भन्छन्, ढुङ्गामाथि पत्थरमाथि बस्यो कि शिलामाथि बस्यो कि मेरो भन्छन्, मलाई त धक्का दिन्छन्, अब कहाँ जाउँ भन्दा हरिश्चन्द्र राजाले सोध्नुभयो, यो पृथ्वीमा भएर पनि पृथ्वीमा कुनै पनि राजाहरूको अधिकार नभएको ठाउँ भनेको एउटै ठाउँ छ। सुन्नुहोस्, त्यतिखेर अयोध्यामा का राजा हरिश्चन्द्रले सोधे, पृथ्वीमै छ, ब्रह्माण्डमै छ, तर पृथ्वीमा भएर पनि पृथ्वीका राजाहरूको जसको जहाँ शासन चल्दैन त्यो ठाउँ भनेको एउटै मात्रै ठाउँ हो। त्यो ठाउँ भनेको कहाँ हो? बनारस हो। त्यो ठाउँ भनेको कहाँ हो? काशी हो। भन्नु न हौ, नाम लिँदा पनि पवित्र भइन्छ। काशी भन्नु त कहाँ अरे? काशी, बनारस। पापलाई कर्षण गर्ने भएको हुनाले काशी। के अरे? जहाँ जाने बित्तिकै पाप थर्र काँप्छन् अरे क्या। जहाँ बसेर पाप गरेको छ भने काशी प्रवेश गर्यो भने पाप थर्र हुन्छन् अरे।
पापको कर्षण हुने भएको हुनाले नि त्यो ठाउँको नाम हो काशी। पाप नाश भई अनि होलाउँ अविनाशी। त्यसैले काशी भनेको अविमुक्त क्षेत्र पनि हो सज्जन। काशी भनेको कोही राजाको अधिकार भएको क्षेत्र होइन। किन? भारतवर्षमै छ यो काशी, यही भारतमै छ। तर यो काशी केमा छ? भगवान शंकरको त्रिशूलमा अडिएको छ। तल भगवान शंकरले त्रिलोचन देवाधिदेव महादेवले काशीलाई के गर्नुभएको छ? अड्याउनु भएको छ। आहा, अब सबैले जो दान गरिसक्यो उसलाई बस्ने अधिकार काशीमा मात्रै छ। अरू कहाँ जाउँ त हरिश्चन्द्र राजाले? विश्वामित्र आइहाल्ने भए। तर काशीमा गएर बस्यो भने त त्यो कोही राजाको होइन, यो त शिव क्षेत्र हो, शिवको त्रिशूलमा अडिएको छ, तल महादेव हुनुहुन्छ। त्यसैले यस्तो महादेवको काशीलाई पनि यो मेरो अन्डरमा छ, मेरो अधिकारमा छ भन्यो भने त त्यो त व्यक्ति त आसुरी हो कि दण्डनीय हो शिवजीको। शिवजीले त त्यसलाई दण्ड दिनुहुन्छ। आज उनले भने अब मलाई जाने ठाउँ कहीँ पनि छैन, अब मलाई जाने ठाउँ कहीँ पनि छैन, जाने ठाउँ एउटै छ, कहाँ? काशी जानु छ। सबैले हात माथि गर्नुहोला, बोलो काशी विश्वनाथ भगवान की। हरिश्चन्द्र राजा सँगसँगै सत्यवादिताको लागि। त्यसैले त्यो काशी कुनै राजाको होइन, अविनाशी हो, अविमुक्त क्षेत्र हो। मेरो भगवान शङ्करले त्रिशूलले अड्याउनु भएको छ। कत्रा कत्रा ठुला भूकम्पहरू आए, अन्त नोक्सान हुन सक्छ। काशीमा त्यस्तो घटना छैन सयौँ वर्षदेखि, तपाईँहरूले हेर्नुहोस्, त्यस्तो धनजनको नोक्सान भएको छैन। अविमुक्त क्षेत्र, त्यसैले काशी बडो भिड छ। तर आज मन्दिर दर्शन त आनन्द छ काशीको। आज वाराणसीं पुरपतिं भज विश्वनाथं काशी पुराधीश्वरी, जहाँ स्वयं अन्नपूर्णा माता पनि हुनुहुन्छ। कोही भोको नरहोस् भनेर एक त विश्वनाथ भगवान गङ्गाको तटमा हुनुहुन्छ काशीमा, सँगै अन्नपूर्णा माता हुनुहुन्छ, भिक्षा दिनुभएको छ, कसैलाई भोको राख्न चाहनुहुन्न। माता अन्नपूर्णेश्वरी। काशीमा आज म जान्छु यही उद्यत भाव गर्दै आज स्वयं हरिश्चन्द्र राजा सबै निकालेर काशीमा प्रवेश गर्नुभएको छ। बोलो काशी विश्वनाथ भगवान की। अब हरिश्चन्द्र राजा काशीमा प्रवेश गर्नुभयो, सबै दानादि कर्महरू सबै दिएर। तर सज्जन, राजसूय यज्ञको दक्षिणा दिन बाँकी छ। काशी प्रवेश गर्नु मात्रै भएको थियो, एक महिना बित्यो, हिँड्दै आउनु पर्यो बाटामा, प्रजाहरूसँग समय बित्यो, केही नगरिकन काशी आएर टुप्लुक्क प्रवेश गर्नु मात्रै भएको थियो। काशी कसको नगर अरे? शिवजीको। त्यसैले मनुष्यको अधिकार छैन काशीमा। यहाँ त भन्नुहुन्छ त्यो काशीमा आज दिव्यपुरीमा प्रवेश गरेका छन्। आज विश्वामित्रलाई जुन समय दिएको थियो एक महिनाको, काशी प्रवेश गर्ने बित्तिकै एक महिना भइसकेछ। टुप्लुक्कै विश्वामित्र आइपुगे। एक महिना भएको 30 दिन मात्रै के भएको थियो, विश्वामित्र टुप्लुक्क आइपुगे। हरिश्चन्द्र राजाले हात जोड्दै प्रार्थना गर्दै भन्नुभयो, भगवान हजुरको के सेवा गरौँ, म के गर्नुपर्छ? म, मेरी पत्नी, हामी पुत्र हजुरको सेवामा समुपस्थित छौँ। राजन, हामी सेवामा तल्लीन छौँ भनेर नभन, सेवाको कुरो छैन यहाँ। तिमीले जुन राजसूय यज्ञको दक्षिणा दिन्छु भनेको थियो, एक महिनाभित्र तिर्छु भनेको होइन, त्यो म्याद पुग्यो त, एक महिना त सकियो त, अब एक महिना पुग्यो त म्याद। र यहाँ भन्नुभयो आज एक महिना पुरा भएको छ, सेवाको कुरो नगर, मलाई दक्षिणा चाहियो। जो तिमीले मिति तोकेका थियौ नि एक महिनामा राजसूय यज्ञको दक्षिणा तिर्छु भनेर, त्यो मिति त आइपुग्यो त, अब मिति पुग्यो भनेर भन्दा हरिश्चन्द्र राजाले मनमा कति पनि विचलित नभइकन, भगवान एक महिनाको समय मैले हजुरलाई दिएको हो, तर अहिले त आधा दिन अझै बाँकी छ। ल हेर्नुहोस् त भगवान, हजुरलाई मैले एउटा राजसूय यज्ञको दक्षिणा दिन्छु भनेको छु, एक महिनाको समय लिएको छु, त्यो एक महिनाको समय आज पुरा भयो, तर आधा दिन त अझै बाँकी छ नि त, सूर्यास्त त भएका छैन नि त, सूर्यास्त भए पछाडि पो दिन सकिन्छ त। उनले के भने, भगवान प्रतीक्षा गर्नुहोस्, म हजुरलाई त्यो दक्षिणा चुकाउनेछु, म निराश भएको छैन, मैले निराश भएको छैन भगवान, प्रयास गर्दैछु। हरिश्चन्द्रको हेर्नु न हो त, मैले हजुरलाई दक्षिणा दिन सकिनँ भनेर निराश भएको छुइनँ। जो वचन दिएको थिएँ एक महिनामा भनेर, अहिले पनि सूर्यास्त हुन आधा दिन बाँकी छ, अहिले 12 मात्रै बज्दैछ, हजुरले दक्षिणा माग्नुभयो, एक महिना भयो, तर सूर्यास्तसम्म त मेरो समय हो नि त, म्याद हो नि त, त्यो समय त छ नि त, मैले वचन दिएको छु, सूर्यास्तसम्म त प्रतीक्षा गर्नुहोला। हजुरलाई म यो सूर्यास्त हुनुभन्दा अगाडिसम्म हजुरलाई त्यो प्रयास गरेर दिनेछु, म निराश भएको छुइनँ। प्रयास गर्नुपर्छ मनुष्यले। हरिश्चन्द्रले भने म निराश भएको छुइनँ, प्रयास गरिरहेको छु भगवान, यस कारणले गर्दा आधा दिन बाँकी छ, प्रतीक्षा गर्नुहोस्, एउटा राजसूयको दक्षिणा दिन्छु, तर अब हजुरले आधा दिन पर्खिदिनुहोस् भन्दा ल ठिक छ, म अहिले बेलुका सूर्यास्त हुने समयमा आउँछु, अहिले म गएँ र भरे सूर्यास्तको समयमा पनि दक्षिणा दिनु भने चाहिँ म तिमीलाई श्राप दिएर दग्ध पारिदिनेछु, नष्ट गरिदिनेछु। भगवान म प्रयास गरेर हजुरलाई दक्षिणा दिनेछु। राजाले, हरिश्चन्द्र राजा अब के गर्ने, आफ्नी पत्नी शैव्यालाई भने, शैव्या म त्यत्रो चक्रवर्ती सम्राट थिएँ, त्यत्रो धन वैभव त मैले सबै दान दिएँ, आज भएकी तिमी एउटी छौ, एउटा 5 वर्षको छोरो रोहित, उसलाई बुबा आमाले के गर्दैछन् थाहा छैन, अबोध बालक छ, त्यो राजाको छोरो, उसलाई मेरा बुबा आमाले कहाँ लिएर जाँदैछन्, के गर्दैछन्, 5 वर्षको बच्चा, त्यो बालक रोहितलाई थाहा पनि छैन। राजाले बहुत अब दुःखका दिन, ती सुखका दिनहरू सम्झिँदै आज बनारसमा आए जब रुन थाले, त्यतिखेर रानीले बहुत सम्झाउँदै भनिन्, महाराज तपाईँ दुःख कति पनि नगर्नु होला। हेर्नु त पति पत्नी कस्तो हुनुपर्छ सज्जन, दुःखको घडीमा पत्नी आपत्तिकाले गृहिणीम परीक्षा, हाम्रो शास्त्रले भनेको छ। आपत्तिकालमा पत्नी कतिखेर थाहा पाउनु अरे भन्दा पतिलाई जब विपद परेको छ, कष्ट परेको छ, साह्रै दुखी अवस्थामा पर्यो, सबै धन झन सबै सकियो, त्यतिखेर पनि पत्नीको सहानुभूति कस्तो छ, सहानुभूति कतिको छ, कतिको धैर्यता छ, कतिको संयमता छ, आखिरी पत्नी भनेको त त्यतिखेर थाहा हुन्छ। आज के भन्दैछिन् शैव्याले, हरिश्चन्द्र राजा विलाप गरिरहेका थिए, आँखाभरि आँसु पार्दै कुरा गर्दै थिए, तर हरिश्चन्द्र राजाले सबै दान दिए। ब्राह्मण बार बार दुःख दिइरहेका छन्, पीठमा लौरोले कुटे, यति कुटाई खाँदा पति पुत्रलाई कुट्दा पनि आज शैव्या रानीले के भन्दैछिन्, महाराज दुःख नगर्नुहोला, दुःख नमान्नुहोला, चिन्ता नगर्नुहोला, पत्नी त यहाँबाट थाहा हुन्छ। त्यसैले 2-4 हजार रुपियाँ यसो श्रीमानले छ भने दान गरे भने चुप लाग्नु है आमाहरू। म हजुरलाई उपदेश दिन सक्दिनँ, आज मात्रै बोले, यत्रो काशी आइपुग्दासम्म किन दान गर्नुभयो, कसरी यस्तो भयो, एक शब्द बोलेन, किनकि पति साथमा थिए त नारीलाई के को दुःख। शैव्या हरिश्चन्द्रकी पत्नी आज बोलिन्, कस्तो अवस्थामा भन्दा पतिले जब हरेस खाए त्यतिखेर पत्नीले बोलिन्, किन? किनकि आपत्तिकाले गृहिणीम परीक्षा। अब यहाँ सुन्नु अर्को कुरो, शैव्याले के भनिन् त, महाराज त्यज चिन्ता महाराज, तपाईँ किन दुखी हुनुभएको, तपाईँ चिन्ता किन हुनुभएको, सत्यलाई नछोड्नुहोस् भनिन् उनले। सत्यलाई छोड्नु भनेको तपाईँले 7वटा अश्वमेध यज्ञ गर्नुभएको छ, त्यो 7वटा अश्वमेध यज्ञ गरेको फल जति पाउनु भएको छ, आज सत्यबाट पछाडि हट्नुभयो भने त्यो दक्षिणा दिएको भन्दा सबैभन्दा धेरै ठुलो नोक्सान सत्य असत्य गर्नाले हुन्छ। सत्य पालनको जुन वचन दिनुभएको छ यसलाई पालना गरेर छोड्नुहोस्। त्यसैले तपाईँ मेरो पुरुष, तपाईँ मेरो पति हो, मैले तपाईँलाई सम्झाएको होइन, तपाईँलाई शिक्षा दिन सक्दिनँ, मेरो भावना हजुरलाई मैले सेयर गरेको हुँ। तपाईँले त्यसैले दिन्न हुन्न छैन भनेर भन्नुभयो भने असत्यको भागीदारी हुनुहुन्छ, तपाईँले श्मशानको बास बस्नुपर्छ, मसानको समान हुन्छ। यस कारणले गर्दा तपाईँले यो समयमा सत्यको पालना गर्नुहोस्, धर्मको पालना गर्नुहोस्, धर्मलाई नछोड्नुहोस्, सत्यलाई नछोड्नुहोस् भनिन्। प्रत्येक आमा दिदीबहिनीहरूले पत्नी भए पछाडि आफ्नो पतिलाई दिने उपदेश भनेको यही हो, आफ्ना पतिलाई सत्यले कमाएर लिएर आउनुहोस्, धर्म नछोड्नुहोस् है, सत्य बोल्नुहोस् है, सत्य व्यवहार गर्नुहोस्, धर्म नछोड्नुहोस्। आमा दिदीबहिनीहरूलाई भन्दै गर्नुपर्छ। एकचोटि राधे राधे भनिदिनु न सबैजनाले। भनेर भन्दा अब ढिला नगर्नुहोस्, आधा दिन मात्रै बाँकी छ। सत्य र धर्मलाई नछोड्नु, धर्मको पालना गर्नु। त्यसको लागि हजुरले विश्वामित्रलाई राजसूयको दक्षिणा दिए पछाडि सत्य पुरा हुन्छ, धर्म पुरा हुन्छ, त्यसको लागि दक्षिणा दिनुपर्छ। अब उपाय केही छैन, त्यसको लागि एउटै उपाय छ, म हजुरलाई बताउँदैछु। के छ उपाय? हरिश्चन्द्रकी पत्नी शैव्या बोल्दैछन् यहाँ। विपत्तिको घडीमा पति रोइरहँदा दक्षिणा दिन अब परिस्थिति थिएन राजसूय यज्ञको। त्यतिखेर भनिन् हरिश्चन्द्रकी पत्नी शैव्याले भनिन्, भगवान, असलमा साधु पुरुषहरूको लागि पत्नीको आवश्यकता हुँदैन। एकचोटि राधे राधे भनिदिनु त सबैले, अलि डरमर्दो कुरो पो आयो थियो। असलमा जो साधु पुरुष छ नि, त्यो साधु पुरुषलाई स्त्रीको आवश्यकता हुँदैन, साधु पुरुषलाई पत्नीको आवश्यकता हुँदैन। तर पत्नीले नि भने कि शैव्याले, तर साधु पुरुषले विवाह गरिहाल्यो भने पनि पत्नी कहिलेसम्मको लागि हुन् भन्दा जबसम्म पुत्र उत्पन्न हुँदैन, सन्तान उत्पन्न हुँदैन। पुत्र उत्पन्न भए पछाडि साधु पुरुषहरूले पुत्र पुत्रीहरूको व्यवहार गरे पछाडि वैराग्य जस्तो जीवन धारण गरेका हुन्छन्। त्यसैले भगवान, तपाईँ साधु पुरुषको लक्षण छ हजुरमा, म हजुरकी पत्नी। मैले भन्न खोजेको के हो भने हजुरकी पत्नी म शैव्या पुत्र उत्पन्न गरेँ, पुत्र उत्पन्न गरे पछाडि साधु पुरुषहरूको लागि पत्नीको आवश्यकता हुँदैन। मलाई बेचेर हजुरले जति दक्षिणा आउँछ त्यो राजसूयज्ञको दक्षिणा विश्वामित्रलाई तिरिदिनु हो। शैव्याका यी बाणीहरू सुनेर राजा हरिश्चन्द्रका हात गोडाहरू थर्र कामे। सज्जनो, कस्तो मार्मिक शब्द आज शैव्याले बोलेकी छन्, मलाई बेच्नुहोस् तर तपाईँ सत्य र धर्मबाट पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्, पालना गर्नुहोस् भगवान। रानीले भन्दैछन् त्यो सम्पत्तिले, मलाई बेचेको पैसाले समाम प्रदाय वित्तेन देहि विप्राय दक्षिणा, ती ब्राह्मणलाई जति दक्षिणा दिन बाँकी छ मलाई बेचेको पैसाले राजालाई दक्षिणा दिनुहोस्, राजालाई त्यो दक्षिणा चुक्ता गर्नुहोस् भनेर रानीले मलाई बेच्नुहोस् भनेर यति मात्रै के बोलेकी थिइन्। राजा हरिश्चन्द्रले त्यहाँभन्दा उता एक शब्द सुन्न सकेनन्। हात गोडाहरू थर्र कामे, धडामले पृथ्वीमा लडेर मूर्छा परे राजा हरिश्चन्द्र। आज एकैतिर जब हरिश्चन्द्र राजा शैव्याले मलाई बेच दिनुहोस् भनिन्, यो शब्द सुन्ने बित्तिकै हरिश्चन्द्र राजा धडामले लडे। श्रीमतीले अनेक गरेर शैव्याले सम्झाई उठ्न सकेनन्। त्यतिखेर 5 वर्षको छोरो रोहित भोकले कति दिन भएको थियो, खान पाएको थिएन। त्यो बालकले पनि कति सहने, साह्रै सहन सकेन। बुबा आमा रोइरहेका थिए। हरिश्चन्द्र मूर्छित थिए। हरिश्चन्द्र मूर्छित भएको बेलामा त्यतिखेर रोइरहेका बालकले भने, रोहितले रुँदै रुँदै भने, आमा आमा भोक लाग्यो, आमा भोक लाग्यो, खान दिनुहोस्, खान दिनुहोस्, मलाई भोक लाग्यो भनेर रोहितले आमालाई पकडे। बुबा आमाको स्थिति त्यो छ। आज छोरो, राजाको छोरो भोक लाग्यो भनेर आफ्नी आमासँग खान माग्छ। ती आमाको जीवनमा कस्तो बित्यो होला सज्जन। एउटा आफ्नो दक्षिणा दिने समय आएको छ, दक्षिणा दिने समय अब नजिकै छ, दक्षिणा दिने छैन, छोरा भोकाएका छन्, खान दिनेसम्म अन्न छैन, बनारसमा बसेका छन्, काशीमा बसेका छन्। त्यस पछाडि राजालाई बल्ल बल्ल होस आयो। अलिअलि होस आइसके पछाडि राजाले भने, म के गरौँ, मैले भनेको जुन कार्य हो त्यही गर्नु, धर्म र आज सत्यको रक्षाको लागि हजुरले मलाई बेचिदिनु। राजा हरिश्चन्द्रले आफूले आफूलाई सम्हाल्न सकेनन्। आज काशीमा प्रवेश गर्नुभयो, आँखाभरि आँसु पार्दै हरिश्चन्द्र। केही मूर्छा केही होस आएको थियो। पत्नी र पुत्रलाई छोडेर आवाज दिन थाल्नुभयो काशीमा, बनारसमा, भो भो नागरिका सर्वे शृणुध्वं वचनं मम। हे काशी नागरिक हो, हे बनारसवासी हो, सुन, एउटा राक्षस प्रवेश गरेको छ। हरिश्चन्द्र राजाले भन्नुहुन्छ, आज तपाईहरूको नगरमा एउटा राक्षस प्रवेश गरेको छ, म मान्छे होइन। हे नागरिक हो, हे काशीवासी हो, सबैले मेरो बोली सुन्नुहोला, म मान्छे हो, मान्छेको बोली हो, तर म राक्षस हुँ, म राक्षस हुँ, मेरो बोली सुनिदिनु होला, मेरो वचन सुनिदिनु होला। सर्वे शृणुध्वं वचनं मम, मेरो वचन सुनिदिनु होला, म राक्षसको वचन सुनिदिनु होला। के भनेर भन्दा मैले मेरो प्राण प्रिय मेरो आफ्नो पत्नीलाई बेच्नु पर्ने भयो। हे नागरिक हो, को हुनुहुन्छ? त्यही राक्षस हो यो। को राक्षस, कस्तो राक्षस भन्दा मेरो प्राण प्रियलाई बेच्न खोज्दा, बेच्छु भन्दा कोही किन्ने छ भनेर भन्दा मेरो प्राण पनि निस्केर जाँदैन, त्यो राक्षस हो। हरिश्चन्द्र राजाले भन्नुभयो, काशीवासीहरूलाई, नागरिकहरूलाई सम्बोधन गर्नुभयो। काशीमा गएर आवाज लगाउनुहुन्छ, कोही छ मेरो प्राण प्रियलाई किन्ने कोही छ? आज यही आवाज दिँदै जब नागरिकहरूसँग काशीमा प्रवेश गर्नुभयो सज्जन, यो आवाज कसैले कोही किन्नेवाला छ, कोही किन्नेवाला छ, कोही मेरो प्राणप्रिय किन्नेवाला छ भनेर यो आवाज दिँदै गर्दा काशीका एकजना ब्राह्मण रहेछन्, अत्यन्त धनी, विवाह गरेका रहेछन्। विवाह गरे पछाडि उनकी पत्नीले के भनेछन् भने, अब म यो घरका काम गर्न सक्दिनँ, छिट्टै म बुढी हुने रहेछु, एउटा मान्छे नोकरानी खोजेर ल्याएर राख्नु, भएन भने यो घरमा बस्दिनँ भने पछाडि ती ब्राह्मणले भने, मलाई एउटा मान्छे दासीको आवश्यकता थियो घरमा काम गर्ने। त्यो आवाज सुनेर गइसके पछाडि ती काशीका ब्राह्मणले भने, तिम्री पत्नीलाई म किन्छु, मेरो घरमा सम्पत्ति धेरै छ, काम गर्ने मान्छे छैनन्, मेरी पत्नी काम गर्न सक्दिनँ, त्यही भएर मलाई आवश्यकता छ, म किन्छु। अनि झोलीभरि सुवर्ण मुद्राहरू राखिदिए र दासीको रूपमा हरिश्चन्द्रकी पत्नी शैव्यालाई उनले किनेर लिएर जान खोजे। 5 वर्षको बालक रोहित आमा आमा भन्दै आमाको पछि दौडिए, आमाको पछाडि रोहित दौडिए। दौडिँदाखेरि जसले काशीका ब्राह्मणले किनेर दासीलाई घिसार्दै लिएर जान खोज्दै थिए, त्यतिखेरको भावमय प्रस्तुति छ, समय अभाव छ, सविस्तार वर्णन गर्न असम्भव छ। र यसैखेर तानेर घिसार्दै लिएर जान खोज्दा रोहित दौडिँदै गए आमा, आमाले लगाएको साडीको एउटा फन्को पकडेर, सल पकडेर आमा आमा भनेर पकडे। अनि शैव्याले भनिन्, स्वामी मलाई एकछिन माफ गरिदिनु होला, छोराको माया कति हुन्छ, सन्तानको माया कति हुन्छ, त्यो हुनेलाई मात्रै थाहा हुन्छ। एकचोटि मेरो छोरालाई अँगालो मार्छु, बिदा माग्छु, एकचोटि मेरो छोरासँग बिदा माग्न दिनुहोला भनेर भन्दा घिसार्न थाले। पर्दैन, अब मैले तँलाई पैसा दिएर किनिसकेको छु, तेरो छोरोसँग मलाई के मतलब, अब मेरो घरको काम तैँले गर्नुपर्छ, मैले भनेको मान्नुपर्छ भनेर घिसारे। रोहितले आमा आमा भन्दै आफ्नै आमाको पछाडि लागे। आमाभन्दा प्यारो आफ्नो सन्तानको लागि, अहिले दुधे बालकको लागि अरू को हुन सक्छ र? एउटा पिता त नजिक हुन सक्दैन, पिताले संरक्षण सम्वर्धन गरेको हुन्छ, तर आमाको वात्सल्यमा हुर्केका रोहित आमाकै पछाडि लागे पछाडि आज बिन्ती गर्दै भनिन् उनले, महाराज एउटा आमाको नाताले म हजुरसँग बिन्ती गर्छु, मलाई त हजुरले किन्नुभयो किन्नुभयो, अब मेरो छोरो पनि हजुरले किनिदिनु होला। मेरो छोरो किनेर म हजुरको घरमा मेरो छोरोले फुल ल्याउँछ, हजुरलाई चाहिने समिधाहरू, हवन गर्न चाहिने समिधाहरू लिएर आउँछ, उठाउँछ, यसको लागि भए पनि यो छोरो किनिदिनु होला। मैले मेरो नजरले देख्ने पनि छु, मेरो आँखाले हेर्ने पनि छु, मेरो संरक्षणमा पनि रहनेछ भनेर अनुनय विनय गरिसके पछाडि, धेरै अनुनय विनय गरे पछाडि ती ब्राह्मणले भने, ल ठिक छ, म यो छोरा पनि किनिदिन्छु, मूल्य कति हो भनेर भन्दा करोडौँ सुवर्ण मुद्रा प्रदान गरिदिएर ती ब्राह्मणले आज रोहितलाई पनि किने। किनिसके पछाडि दुवैजना आमा छोरालाई लिएर आफ्नो घरको कार्यको लागि लिएर गए। यता जब महिना परिपूरा भएको थियो, त्यतिखेरै विश्वामित्र जब सूर्यास्त हुने समय भएको थियो, त्यतिखेरै सूर्यास्तको समयमा विश्वामित्र ऋषि टुप्लुकी आइपुग्नुभयो। जति पत्नी र पुत्रलाई बेचेको सुवर्ण मुद्रा दक्षिणा थियो, हरिश्चन्द्र आउने बित्तिकै, के अरे विश्वामित्र आउने बित्तिकै हरिश्चन्द्रले भन्नुभयो, महाराज मैले हजुरलाई यो दक्षिणा चुकाएँ, एउटा राजसूयको दक्षिणा यति नै हो? हरिश्चन्द्र मजाक गरेको मसँग? विश्वामित्रले आवेशमा आए, एउटा राजसूयको दक्षिणा यतिले पुग्छ? म तिमीलाई श्राप दिएर अहिले नै भस्म बनाइदिनेछु, मलाई श्राप नदिनु होला, मसँग भएको यति नै थियो, म अपराधी राक्षसले आफ्नो पत्नीलाई पुत्रलाई बेचेर यति नै सम्पत्ति मसँग आएको थियो, मैले यही हजुरलाई दिएँ। यति दक्षिणाले पनि एउटा राजसूयको दक्षिणा बराबरी पुग्दैन भनेर भन्नुभयो भने अब केही समय प्रतीक्षा गरिदिनु होला, म यो चुक्ता गरेरै छोड्छु, म मुक्त गरेरै छोड्छु, हजुरलाई म वचन दिएको पुरा गरेरै छोड्छु। पत्नी पुत्र त बेचिसकेँ, अब म मात्रै बाँकी छु, म आफू बेचिएर भए पनि मैले मेरी पत्नी त बेचेँ, मैले मेरो पुत्र त बेचेँ, आफ्नो प्राणभन्दा प्यारो पुत्रलाई बेचेँ, आफ्नो प्राण समान मैले मेरो पत्नीलाई बेचेँ भने अब हजुरलाई राजसूयको दक्षिणा म आफू बेचिएर भए पनि पुरा गर्नेछु। तर मलाई कसले किन्छ? एउटा पुरुषलाई कसले किन्छ? मेरी पत्नीले त घरको कार्यको लागि, सरसफाइको लागि भनेर काशीका ब्राह्मणले किने, मलाई किन्ने को हुनुहुन्छ? मलाई कसैले किन्छ भने म बेचेर भए पनि हजुरको ऋण तिर्न तयार छु, राजसूयको दक्षिणा तिर्न तयार छु। बहुत गम्भीर प्रसङ्ग छ। त्यतिखेर यिनै वचनहरू भने, ल ठिक छ, केही काल समय म प्रतीक्षा गर्छु, तिमीले दक्षिणा दिनुपर्छ। स्वयं धर्मराज चाण्डालको रूपमा आए। कथा अगाडि बढ्छ सज्जनौ। स्वयं धर्मराज चाण्डालको रूपमा आए। भगवान मेरो कति प्रतीक्षाले कति कति मेरो आज प्रतीक्षा लिनुहुन्छ। चाण्डाल आए, चाण्डालले आएर भने त्यो चाण्डालको त डरलाग्दो स्वरूप छ, कालो पुरुष अग्लो छ, एउटा लौरो बोकेको छ, त्यसमा पनि मान्छेका जीव जन्तुहरूका टाउका छन्, नुरमुण्ड माला लगाएको छ, अनि शरीरभरि कालो कालो चिजहरू ओढेको छ, देख्दै डरलाग्दो स्वरूप राक्षस जस्तो। यस्तो चाण्डाललाई देखेर आज भने मलाई एउटा मसान घाटको लागि एउटा भिर चाहिएको छ। त्यहाँ काशीमा बसेर मसान घाटमा जो व्यक्तिहरूको लास जलाइन्छ त्यो व्यक्तिको कपडा, कम्बल, कपडा जे हुन्छ ट्याक्स लिने, लास गर्ने ट्याक्स लिने, त्यो मलाई चाहिएको छ भनेर भन्दा ती चाण्डालले उपस्थित भएर हरिश्चन्द्रलाई किन्न खोजे। त्यतिखेर विश्वामित्र टुप्लुक्क आइपुग्नु भयो। भगवान, म चाण्डालको घरमा बेचिन चाहन्न, बरु हजुरको दासी हुन सक्छु। हे भगवान विश्वामित्र, मलाई ब्राह्मण, मलाई माफ गरिदिनु होला, यो चाण्डालको घरमा बेचिएर हजुरको दक्षिणा चुकाउन चाहन्न, म हजुरको दासी हुन्छु। त्यसो भए मेरो हुन्छौ भन्दा मेरो, म हजुरको हुन्छु। त्यसो भए म मेरो भयो, मैले मेरो भएको हुनाले, अब मेरो अधिकार भएको हुनाले मैले पनि तिमीलाई चाण्डालकै हातमा बेचिदिएँ, यही चाण्डालकै दासी भयो आजदेखि। चाण्डालले केही सम्पत्ति स्वर्ण मुद्रा राख्दै त्यस पछाडि विश्वामित्रले भने, हरिश्चन्द्र राजा, चाण्डालको हातमा बेचिएर मेरो दक्षिणा पुरा भएको छ, अब म तिमीसँग दक्षिणा माग्न आउँदिनँ, राजसूयको दक्षिणा तिमीले अब पुरा गरेका छौ भनेर आज यहाँ भनिदिइसके पछाडि आज विश्वामित्रले यही दक्षिणा लिएर जानुभयो। तर हरिश्चन्द्र राजा मसान घाटमा लगेर त्यो प्रवीरले लगेर लगेर राखिदियो। त्यहाँ त हे आमा, बुबा, छोरा छोरी, मामा, काका काकी भन्दै गरेका आवाज छन्। त्यो कालो मसान भूमिमा लगेर राखिदिए। हरिश्चन्द्र राजालाई पनि एउटा कालो कम्बल लगेर ओढाइदिए। त्यहाँ त बाघ, भालु, स्याल, सिँगारहरू आएर लासहरूलाई भएका कोही थुचिरहेका छन्, कोही विलाप गरिरहेका छन् मसान भूमिमा। हरिश्चन्द्रले त्यो मसान भूमिमा गएर आज त्यो मसान घाटमा गएर, जहाँ हरिश्चन्द्र राजाले आज पनि काशीमा गएर मसान घाटमा त्यो कफन, कम्बल, त्यो लासलाई ओढाइदिएका च्यादरहरू जो हुन्थे त्यो उठाउने गर्नुभएको हुनाले हरिश्चन्द्र घाट अहिले पनि छ। लासहरू कैयौँ जलिरहन्छन् त्यहाँ। हरिश्चन्द्र घाट भनिन्छ जसलाई। एउटा मणिकर्णिका घाट पनि छ काशीमा, एउटा हरिश्चन्द्र घाट छ, दुईटा घाट छन् काशीमा प्रसिद्ध। 84वटा घाटहरू हुन् काशीमा जम्मा, बनारसमा। तर हरिश्चन्द्र घाट अनि मणिकर्णिका घाट यहाँ शवदाहहरू हुने गर्दछ। आज हरिश्चन्द्र राजा विलाप गर्न थाल्नुभयो, भगवान यो मेरो के को परीक्षा हो? मैले मेरी पत्नीलाई आज ब्राह्मणको घरमा बेचेँ, मेरो पुत्रलाई बेचिँदै उनीहरूको के परिस्थिति होला? भगवान यो कुन परीक्षा हजुरले मलाई आज यो जिन्दगीमा लिनुभयो? यो मेरो परीक्षाको घडी कस्तो हो? विलाप गर्दै त्यो काशीको घाटमा आज आफ्ना पत्नी र पुत्रलाई सम्झिन थाल्नुभयो। त्यो काशीको घाटमा पनि आज सबै आएर के भन्छन्? हरिश्चन्द्र विलाप गर्दै हुनुहुन्छ, भगवान यो के को परीक्षा हो मेरो? आँखाभरि आँसु पार्दै मेरी पत्नी के होलिन्, कसो होलिन्? यतापट्टि कथा लामो छ, समय अभाव। हरिश्चन्द्र राजाका पुत्र रोहितलाई सर्पले डस्छ। सर्पले डसिसके पछाडि उनका साथीहरूले गएर भनिदिन्छन्, दासी दासी तिम्रो पुत्रलाई एउटा दाउरा टिप्दै गर्दाखेरि सर्पले टोक्यो भनेर भन्दा म मेरो छोरोलाई सर्पले टोकेर जान्छु भन्दा पनि जान्न दिन्नन्। त्यस पछाडि गएर राति काम सक्छिन्, राति 11 बजे बिदा दिन्छन् ब्राह्मणले। गएर विलाप गर्दै त्यो छोरालाई च्याप्प अँगालोमा हालेर रुँदै रुँदै आउँछिन्, हे राजा तपाईँ कहाँ हुनुहुन्छ आज? तपाईँले जहाँ बेच्नु भएको म सेवा गरिरहेका थिएँ, पुत्र रोहितको मृत्यु भएको छ। कतिले त यो त चण्डालनी रहेछ, बच्चालाई काखमा बोलेको देख्दा यो त बच्चा खाने रहेछ भनेर आज त्यो बच्चासहित त्यो राक्षसी हो, यो राक्षसी हो भनेर पकडेर त्यही हरिश्चन्द्र जहाँ मसान घाटमा हुनुहुन्थ्यो त्यहीँ लगेर जिम्मा दिए, त्यही घाटमा लगेर जिम्मा दिए। अब कफन एउटा ट्याक्स तिर्ने पनि थिएन। राजा रानी विलाप गर्दै रुन्छिन्, राजा एकतिर आफ्ना पुत्रलाई सम्झिरहेका छन्, पुत्रलाई सर्पले टोकेर मृत्यु भएर घाटमा ल्याइएको छ जलाउनलाई। यो चाण्डालनी हो, राक्षसनी हो, यसलाई वध गर। हरिश्चन्द्र तयार भएनन् वध गर्नको लागि, विलाप गर्न थाले। त्यतिखेर बहुत करुण भावमय प्रसङ्ग छ। आज त्यतिखेर राजा रानी शैव्याले भन्न थालिन्, राजा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको पुत्रलाई सर्पले टोकेको छ, आज अन्तिम अवस्थामा लास जलाउने बेला भएको छ, अन्तिममा छोरो पनि हेर्न तपाईँ आउनु भएन।
मलाई पनि ब्राह्मणले आज बल्ल बिदा दिए राति, भोलि बिहान हुँदै म फेरि ब्राह्मणको सेवामा जानुपर्छ। हे हरिश्चन्द्र राजा, तपाईँ कहाँ हुनुहुन्छ भनेर आज त्यही मसान घाटमा विलाप गरिरहेकी छिन्। राजा हरिश्चन्द्र त आफ्ना पुत्रलाई सम्झिरहेका छन्, मेरो छोरो कहाँ होला, मेरो पत्नी के होला, भगवान के को परीक्षा होला भनेर विलाप गरिरहेका छन् मसान भूमिमा। आज मेरो यो के को परीक्षा हो, भगवान के को परीक्षा हो। काशीको बास, मसानको घाटको बास। रानीले विलाप गरिन्। राजाले जब रानीले विलाप गर्दै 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 गइन् तब पो चिने। त्यस पछाडि मरेको पुत्रलाई जिम्मा दिए। शैव्याले अँगालोमा परेर दुवैजना रुन थाले। हरिश्चन्द्र राजाले भने, हे शैव्या, तिमी ब्राह्मणको घरको दासी हौ, पुत्रको मृत्यु भयो, यो छोरोसँगै यो चितामा जलेर म मर्नेछु, यो पुत्रसँगै चितामा जलेर म प्राण त्याग गर्नेछु। तिमी जाऊ, मैले तिमीलाई जुन ब्राह्मणलाई बेचेको छु उसको घरमा गएर दासीको काम गर, उसलाई समयमै फुल पानी दिने काम तिमीले गर्नुपर्दछ। म अब यो मरेको छोरासँग चितामा राखेर म जलेर म प्राण त्याग गर्नेछु यही पुत्रसँग। तिमी जसको घरमा बेचिएको थियौ उसैको घरमा गएर तिमी दासत्वको काम गर। हेर्नु त, आज यो चितामा जल्न तयार भए हरिश्चन्द्र राजा। पत्नीलाई पठाएका छन् धर्मको लागि, सत्य आफूले छोडेका छैनन्। ऋणबाट चुक्ता भए, पुत्रको मृत्यु भएको छ, घाटमा लिएर कुरिरहेका छन्। सज्जनौ, हरिश्चन्द्र राजा आफ्नी पत्नीलाई पठाए, त्यो चितामा जलेर म मर्न तयार छु, म छोरासँगै म पनि आफ्नो प्राणलाई त्याग गरिदिनेछु, ऋणबाट मुक्त भएँ। तिमी ब्राह्मणको घरमा दासी छौ, तिमीले ऋण चुकाएकी छैनौ। सुन, हाम्रो फेरि पुण्य रहेछ भने अर्को जुनीमा फेरि मैले तिमीलाई पाउनेछु। म छोरासँगै लास यही चितामा जलेर म मर्न तयार छु, तिमी जाऊ त्यही ब्राह्मणको घरमा जहाँ मैले बेचेको थिएँ तिमीलाई। धर्म हेर्नुहोस् त, सत्य हेर्नु न सज्जन। हरिश्चन्द्र राजाको कथा। म पुत्रसँग प्राण त्याग गर्नेछु, तिमीसँग फेरि मेरो अर्को जुनीमा पुनर्मिलन हुनेछ। हामीले सत्य र धर्म राखेका छौँ भने तिमीसँग मेरो भेट हुनेछ। तिमीले त्यो ब्राह्मणको घरमा गएर कर्म गर भन्दा आज रानीले भनिन्, भगवान मेरो प्राण हजुर नै रहनुहुन्न, मेरो प्राण मेरो पुत्र नै रहँदैन भने म ब्राह्मणको घरमा गएर कार्य गर्न सक्दिनँ। तपाईँले भन्नुभयो यो चितामा जलेर म पनि मर्न तयार छु, म पनि यही चितामा जुन चितामा तपाईँ र पुत्र जल्नुहुन्छ त्यो चितामा म पनि जल्न तयार छु भनेर रानी शैव्याले यो कुरो भनिन्। सन्नाहाट छाएको छ आज काशीमा सज्जनौ। काशीमा घाट तयार गरेर आफ्नो पुत्र मरेको छोरालाई काखमा लागेर हरिश्चन्द्र राजा पत्नी शैव्याको साथमा जब जल्न तयार भएका थिए, सबै भगवानहरूलाई जपे। आज त्यो चितामा बसेर हरिश्चन्द्र राजाले अनि पत्नी शैव्याले सबै भगवानहरू, सबै धर्म, नारायण कृष्ण सबैजना भगवानहरूलाई सम्झेर चितामा जल्न तयार भएका थिए। देवताहरूले माथिबाट सहन सकेनन् सज्जनौ। त्यतिखेर आकाशबाट देवताहरूले पुष्पका वृष्टिहरू गराइदिए। बोलो भक्त वत्सल भगवान की, सत्यवादी राजा हरिश्चन्द्र महाराज की। चितामा जल्न के तयार भएका थिए, देवताहरूले आकाशबाट पुष्पका वृष्टिहरू गरे, नगडाहरू बजाए, बाजा गाजाहरू बजाए। इन्द्र स्वर्गबाट इन्द्र धर्मराजहरू एकाएक प्रकट भएर चितामा जल्नबाट रोके। हरिश्चन्द्र राजालाई च्याप्प पकडे। भयो भयो यो परीक्षा मेरो। विश्वामित्र ऋषि प्रकट हुनुभयो। मरेको छोरो जो रोहित थिए उनी चितामै थिए। त्यतिखेर चितामा त्यो छोरो देख्दाखेरि देवताहरूले आज अमृतको अभिषेक गराइदिए। स्वर्गबाट ल्याएका थिए अमृत, सर्पले टोकेर त्यो मरेको छोरो रोहितलाई सर्प यसो अमृत गएर पान गराइदिएका थिए, अमृतको अभिषेक गराइदिएका थिए। मरेका छोरा रोहित पनि आज बिउजे। भक्तवत्सल भगवान की। स्वयं विश्वामित्रले सबै देवताहरू प्रकट गराएर देवताहरूले भने, हरिश्चन्द्र यो तिमीलाई विश्वामित्रले परीक्षा लिएको मात्रै हो, तिम्रो छोरो जीवित छ, तिम्री पत्नी स्वस्थ छिन्। अभिषेक गरिदिने बित्तिकै राजा हरिश्चन्द्र पहिलेको जस्तै सुन्दर भए, राजा जस्तो भएर देदीप्यमान भए, पत्नी पनि त्यस्तै भइन्, मरेका छोरा रोहित पनि बिउजिए। समारोह देवताहरूका गणहरू सबैजना एक आपसमा भेला भए। हरिश्चन्द्र राजाको चारतिरबाट जय जयकार भयो। बोलो सत्यवादी राजा हरिश्चन्द्र महाराज की, सत्यवादी राजा हरिश्चन्द्र महाराज की। त्यस पछाडि गएर अनि स्वयं धर्मराज त्यो चाण्डाल जुन मसानमा थियो त स्वयं धर्मराज थिए, जो उसलाई मसानमा काम लगाएका थिए। उनले पनि भने अब स्वर्ग जान तयार हो, विमान तयार छन् भन्दा म चाण्डाललाई नसोधिकन स्वर्ग जान्न भने उनले। स्वर्ग जानु छ भने चाण्डालको अधिकार हो, किनकि म उसले उसैको म दास हुँ, मेरो स्वामी उही हो भन्दा स्वयं धर्मराज नै त्यहाँबाट प्रकट भए। यति खुसी प्रसन्नता छायो सज्जन। कथा लामो थियो। हरिश्चन्द्र राजाको यो उपाख्यान जसले श्रवण गर्दछ, मैले जै जस्तो श्रवण गराएँ हजुरहरूलाई, हरिश्चन्द्र राजा जस्तो न कोही भयो न कोही हुनेवाला छ। त्यसैले हरिश्चन्द्र राजाको कथा जसले सुन्दछ सुनाउँदछ भने के हुन्छ? शुक्राचार्य फलस्तुति वर्णन गर्न तयार हुनुभयो। शुक्राचार्यले भन्नुभयो के हुन्छ अरे हरिश्चन्द्र राजाको कथा सुन्नाले भन्दा जसले गौ, भूमिदान, सुवर्ण, वस्त्र जे जे पुण्य गर्न मन लागेको थियो त्यो सम्पूर्ण पुण्यको फल हरिश्चन्द्र राजाको कथा श्रवण गर्नाले हुन्छ। जो व्यक्तिले हरिश्चन्द्र राजाको कथा श्रवण गर्दछ, जो व्यक्तिलाई पुत्रको इच्छा छ भने पुत्र प्राप्ति हुन्छन्, स्त्रीको कामना हुनेलाई स्त्रीको कामना हुन्छ, पतिको इच्छा हुनेलाई असल पति प्राप्त हुन्छ, सन्तानको कामना चाहना छ भने हरिश्चन्द्र राजाको कथा सुन्नाले सन्तान, राज्यको कामना छ, राज्यलाई अझै दह्रो बनाउन मन छ, दर्विलो बनाउन मन छ भने त्यो राजालाई त्यो पनि प्राप्त हुन्छ। त्यो सम्पूर्ण इच्छाहरूलाई परिपूर्ण गरिदिने हरिश्चन्द्र राजाको उपाख्यान कथा आज हामीले श्रवण गर्यौं। बोलो भक्तवत्सल भगवान की।